म मान्छे आँखाबाटै माग्नु नभएपछि किन जान्छु, बसिरहेको
म्युट गर्नु नि त्यताबाट।
ऊ के अरे त्यही हो, के पो त्यसको नाम, धरानमै बसिरहेछ ऊ चाहिँ होइन। अनि मलाई के भन्छ कसो भन्छ, मसँग मोबाइल छैन, छोरीसँग छोरी आइसक्यो भने छोरी आएपछि बाबु कहाँ चाहिँ गयो त भन्दै आएपछि अनि म पनि त्यही दिन आइपुगेको थिएँ।
लिम्बू हो कि उसलाई उपचार गर्नु लिएर आएको अरे लिम्बूले।
अन्तखेरि माथि टाइम स्कुल गरेर हो त्यसले गर्दाखेरि फेसबुकमा हाल्दै थियो, खोज्दै थिएछन् मलाई।
गुड।
हो रे।
हो, अब
उसले सबै थोक दाइ केही भएको रहन्छ, सबै थोक भनिसक्यो त उसले।
केही भएको छैन,
आँखा
भएर आयो तपाईँलाई?
बिचरा।
आँखाले कम
ए जाडो भएको सामान।
बिचरा।
आधा राति हुन्छ भने
ल फेला पर्यो।
यस्तो लाग्छ त्यतिखेर मात्रै स्कुल जान।
लगाउनु दाइ। अनि लगाउनु दाइ, भोलि ताप्लेजुङ पुग्नुहुन्छ, मजाले धोएर लगाउनु दाइ। यहाँबाट छिराउनु नि, यहाँबाट तातो छ।
खै फेरि जाडो भएको रहेछ हेर्नु।
100% तातो हो दाइ। यति लगाएपछि त कसम।
विजय।
बिस्तारै निकाल्नु न।
ओ विजय भाइ, त्यो खुट्टा पुरै चिसो भएर पुरा उ भइसकेको छ।
पख्नु ल, तपाईँको हातै भेटेन ल, निकाल्नु त्यताबाट चाहिँ तपाईँको हातै चलेको रहेछ दाइ।
त्यही त भनेको।
चिसोले अनि यसरी बसेर पनि हुन्छ तपाईँ। अनि कहिले दाइ, अनि बिरामी त त्यत्तिकै भइहाल्छ नि तपाईँ दाइ। हेत तेरिका। ल यहाँबाट हाल्नु त, ल यहाँ हाल्नु। छिराउनु त यताबाट। हेत हात त हेर्नु त, हेत त्यो चिसोले पानीले भिज्नु भएको थियो कि क्या हो तपाईँ हो?
चिसो पानी चिसो।
उठ्नु त। तपाईँ त के हो, उठ हिँड्नै सकेर हिँड्छ, हल्का उठ्नु त हल्का। समात्यो त, समात्यो त दाइ, समात्यो त।
कति दिन भयो तपाईँ घर छोडेर हिँडेको भन्नु न।
पख्नु ल, यत्तिकै बस्नु ल एकचोटि।
नि हामीले बोले फेरि सुने चाहिँ।
अघि हामी हुँदाखेरि डर लाग्यो तपाईँलाई, हो त्यही भएर तपाईँ भागेको।
आनन्दले बस्नु ल दाइ।
अब तपाईँलाई पुऱ्याउँछौँ हामी, बस्नु ल, एकछिन बस्नु।
भाग्ने कुरो होइन मेरो कि।
ल ल बस्नु बस्नु, झ्यापै बस्नु ल।
बिचरा।
झोलामा राख्नु न।
किन भाग्नु र? दुईपट्टिबाट म परिहालेँ।
यताबाट चाहिँ बवाल आउँछ।
चप्पल पनि रहन्छ दाइको त्यत्तिकै हिँडेर।
म्युट राखिदिनु ल। हेलो दाइ। खाने ठाउँहरू
होइन होइन, अब यो व्यवस्था भइहाल्छ, किनभने अब दाइ आउँछ त्यसपछि टेन्सनै भएन। अब अघिको त्यो नआउने पुलिसहरू पनि सबैजना आउँछ क्या अब चाहिँ।
खुट्टामा पनि चप्पल पनि छैन यार।
चप्पल
चप्पल पनि रहन्छ है दाइको। हेर।
मैले थाहा भइसक्यो दाइ, सबै हातहरू हेर्नु चिसो छ सबै। होइन ठिकै छ दाइ, दिउँसो भएको भए त अब सबै दिनुहुन्थ्यो, अहिले छैन नि त दाइ।
भाइ।
बेलुका चिसो छ नि दाइ, चिसो हुँदैन दाइ।
उसले
अनि ठिकै छ दाइ।
भाइ एक्स्ट्रा मोजा छ तिमीसँग?
त्यति चाहिँ बसिरहेको थिएँ, सोधेको छैन नि त।
भाइ विजय मरे सुन्दैन।
चिसो त चिसो पो रहेछ त। मलाई त चिसो भयो अनि।
एक्स्ट्रा मोजा छ कि छैन भनेर सोध्नु भनेको भाइ।
होइन, अब तपाईँ सुरक्षित पुग्नुहुन्छ अनि भोलि तपाईँलाई हामी सुरक्षित सामान चाहिँ तपाईँलाई हामी भेट्न पनि आउँछौँ, बुझ्नु भएन? तपाईँलाई अहिले एक ठाउँ लगेर राख्छौँ होइन, अनि भोलि भेट्न आउँछौँ। अब त्यसपछि भनेको तपाईँको आफन्त आएर जाने हो कि के गर्ने, त्यसपछि चाहिँ हामी निर्णय गर्छौँ। तपाईँ ढुक्क हुनु, हामीले तपाईँ नडराउनु।
आफन्त नआइ त जान्न नि त।
हो, आफन्त भएपछि जानुहुन्छ नि त, ठिक छ। तपाईँको आफन्त आएपछि त्यसको लागि हामीले यहाँनिर उयो गर्छौँ।
मोजा नै त चिसो होला यार।
चिसो छ।
मोजा लाउने हो?
म त हुन्छ।
लाउनु न त, लाउनु।
तिमी चाहिँ
म त लगाइहाल्छु नि, मेरो त त्यहाँ एक्स्ट्रा छ घरमा। लाउनु त, यो पनि हल्का चिसो नै होला।
एकछिन।
त्यतिकै बस्नु, अब अघि त्यतिकै बस्नु एकछिन अलिक तातो हुन्छ होला।
कस्तो भयो चिसोले।
बिहान पनि फोहोर हुने पऱ्यो भनेर।
होइन, त्यस्तो नगर्नु, के फरक पर्छ।
ठिकै छ, त्यो फोहोर भयो भने केही हुँदैन। अब भोलि अर्को नयाँ लाएर जानुपर्छ है दाइ, घर जाने बेलामा हिरो भएर जानुपर्छ अब, होइन दाइ? त्यो चाहिँ उल्टो भयो होला, पख्नु ल। खै सुल्टै रहेछ, लाउनु त, सुल्टै हो त्यो। यो सामान त दाइ यस्तो लाउने हो क्या दाइ, पख्नु म लगाइदिन्छु।
ल को कोले के के गर्नुहुन्छ सहयोग गर्दै।
मोजा त ठिक नहोला जस।
रोजगार गरेर हिँडेको
हजुर।
मान्छे त्यसो यस्तो भएर हिँडेको मान्छे नखोजेर
उहाँलाई कसैले अब
मेरो चिप्लिँदैन, अब रात भइसक्यो,
नपक्रेर चाहिँ।
उहाँलाई कसैले अब के अरे सहयोग गर्न चाहनुहुन्छ भने
अब अर्को लगाउने नि।
गाडी ल्याउने होइन,
हाम्रो विजय
हजुर।
गाडी ल्याउने होइन,
भाइलाई सहयोग गर्दा हुन्छ है।
गाडी अब तपाईँलाई लिन आउँदैछन् है।
लिन आउँदैछ है।
अनि हामी सँगै हुन्छौँ, तपाईँसँगै हुन्छौँ क्या, हामी जान मिल्दैन तपाईँलाई नछोडी।
विजय भाइले भोलि गरिदिन्छ सहयोग।
हामी उज्यालै भयो भने तपाईँलाई साथ दिन्छौँ, ढुक्क हुनुहोस् अब।
तपाईँहरू कसैलाई अब उहाँलाई सहयोग गर्नु मन लागेको छ भने विजय भाइ मार्फत सहयोग गर्न सक्नुहुन्छ
हामी त्यस्तो फटा होइन
फटा होइन हामी।
होला है।
फटा गरेर हिँड्दैनौँ, सक्ने चाहिँ गर्छौँ बरु।
होइन हो कि यता सुन, पुलिससँग चाहिँ त्यो केटा घर होइन,
एकछिन त तातो भयो होला दाइलाई।
हजुर, सबैजना
कति चोर गम बसिया जस्तो भयो।
अघि चाहिँ हामी फटा जस्तो लागेर तपाईँलाई डर लाग्यो हो?
नमस्ते, हजुर भन्नुहोस् न, हजुर भन्नुहोस्।
होइन डरै गर्दैन अरे के।
के भन्ने दाइ,
हजुर दाइ, हजुर हजुर। हेलो। ल दाजु, यहाँ हामीले सबै कपडा सपडा लगाइदिइसक्यो।
आगो बाल्नु पर्ला जस्तो मलाई पो चिसो हुन थाल्यो त हौ। हो र
लु निकालेर पनि
मेरो दाइ
होइन, म बालिदिन्छु, ए पक्रिदिन्छु, निकाल न म यहाँ भइगयो त लाइट।
खै लाइट रहेछ नि केटाहरूसँग यहाँ आएको।
ल एकछिन ल, भोलि लाउँछ नि, फेरि भाइ लान्छ दुइटा मोबाइल छ, एउटा प्याट्टै छ भने सक्यो फेरि।
कति दिन हराएर चाहिँ दाइ?
मैले जुत्ता
घरबाट कति दिन निक्लियो अरे?
जुत्ता अहिले ल्याउने।
जुत्ता छैन नि दाइ, जुत्ता छैन। तपाईँको चप्पल छ यतातिर भन्नु त।
यो गर्नु जति तातो यहाँ
अब जुत्ता मेरो ठिक हुँदैन होला दाइ, जुत्ता पनि दिइदिन्थेँ मैले।
यसलाई डक्टर उसो हुन्छ
होइन ठिकै छ दाइ, अब जुत्ता सुत्ता किन्नु पऱ्यो भने आज आनन्दले बस्नु,
भोलि।
भोलि किनिदिन्छु। ढुक्क हुनु तपाईँ है, ढुक्क हुने। तनावमा बसिरहेको रहेछ नि हजुरको बुढी, अनि हेत्तेरिका, अनि तपाईँ त्यसरी हिँडिदिने त दाइ।
किन
अनि तपाईँ हराएको रे, अनि तपाईँ कता कता जानुभयो टेन्सन हुँदैन त दाइ? मलाई भएको भए नि टेन्सन हुन्थ्यो यार कसम। हेलो
एउटा मात्रै मोबाइल छ कि मालिकसँग मात्रै त्यहाँ बस्यो भने लगातार नहेर्दा पर सिकाइसक्यो यो।
ल दाइ हस् छोडिदिनु है, टेन्सन लिनु पर्दैन दाइ, ल टेन्सन धेरै नलिनु। अब भाइ भेटिसक्यो, को भेटिसक्यो? भाइहरू भेटिसक्यो भन्नु त,
मेरो सुबह
ल अब टेन्सन नलिनु।
टेन्सन नलिनु।
अब यहाँनिर तपाईँलाई अबको 20 मिनटभित्रमा तपाईँलाई गाडी लिन आउँछन्, बस्ने ठाउँका लागि व्यवस्थापन गर्नका लागि होइन। अनि त्यसपछि हामीले तपाईँलाई हामीले मात्रै उठाएर लान मिल्दैन नि त, त्यही भएर अघि पनि हामीले तपाईँ यहाँ आउँदाखेरि हामी नजिक नआएको,
कोही इच्छुक हुनुहुन्छ भने चाहिँ हाम्रो विजय मार्फत तपाईँहरूले हेल्प गर्न सक्नुहुन्छ है।
हामीलाई प्रश्न चिन्ह खडा हुन्छन्, त्यही भएर हामीले
विजय मार्फत तपाईँहरूले
हिरो हुने क्युआर चाहियो भनिरहेको छ आकाश दाईलाई, उयो गर्नु ल, मेसेज गर्नु ल।
क्यार भन्नु
तपाईँको क्लियर गर्नु भन्दैछन् क्या यहाँ।
देखाउनु त।
हातहरू सब भएको छ।
सबै फुटेर त।
दुलै दुलो परेछ हातहरू। अघि बिहानदेखि यहाँ हुनुहुन्छ तपाईँ? तपाईँ कतिखेरदेखि यहाँ हुनुहुन्छ? यहाँ कतिखेरदेखि बस्नु भयो?
पर्तिर चाहिँ चट्ट भयो होइन, अनि भैँसीले खेद्दाको खेदेकै गरो त्यहाँदेखि।
नाकबाट पनि रगत आइरह्यो नि दाइ त्यो।
त्यो भूतले।
भूतले?
भूतले चाहिँ खेदाएको मलाई।
भूतले खेदाएको? कहाँ?
परतिर भयोदेखि पर।
भूतले खेदाएको हो भन्छ।
तिनवटा भैँसी माऱ्यो, दुईवटा सुँगुर माऱ्यो। यो त्यो उसको लागि त्यो मारेको चाहिँ चल मलाई खेद्यो खेदै गऱ्यो त्यहाँदेखि।
साँच्चै नै भने होला भूतले खेदाएको पनि होइन दाइ? सबै त साँचो भनेपछि यो पनि साँच्चै नै त होला नि।
साँच्चै त होला नि।
यो दाइ होइन, यो दाइ सुरुमा यता थियो क्या दाइ।
यता थियो, सुरुमै रहेछ क्या।
तपाईँलाई आउने थियो भन्न मान्छे बोलो भनेन, यतापट्टि बोलो।
छैन दाइ दिदी, मसँग टोपी सपी छैन, म लाउँदिनँ नि।
बोलाउँछु र त।
पानी दिनुहोस् न अरे। पानी त हजुर हामीलाई तिर्खा लागेर मनै लाग्छ।
छैन दाइ दिदी, पानी टोपी केही छैन। नो अल्कोहल, अल्कोहल खाएको होइन, अल्कोहल खाएको होइन, नत्र वासै बास्ना आइहाल्छ, आउँदैन त दाइ।
अल्कोहल छैन, त्यो पाप चिताउनु हुँदैन।
जे हो साँचो भन्नुपर्छ। क्युआर चाहियो भन्छ, कसको क्युआर चाहियो भनेको दाइ दिदीहरूले?
दाउरा चिर्न त म ठिक्क पर्ने थिएँ होइन, अनि एक बन्जारो थियो अरे, तँलाई नि म चोरौँ भने त्यो मान्छेले यसो भनेपछि म तेरौँ भनेपछि यसो भने मैले त्यस्तै
होइन, यस्तो हो संसार शमशेर दाइ, यस्तो हो दाइ, अब यस्तो कुराहरू पब्लिक नगरौँ। अब हामीले चाहिँ राख्ने भनेको सुदन गुरुङ सरलाई राख्नुपर्ने हो है। उहाँ अहिले उयो हो, उहाँ अहिले भनौँ न गृहमन्त्री हो यो उयसको होइन। उहाँलाई चाहिँ अब हामीले कुरा राख्नुपर्छ यस्तो यस्तो चाहिँ हुन्छ भनेर, किनकि उहाँहरूको नम्बर पनि आजकल पब्लिक छ नि। हामीले यसरी यो कुनै एकजना प्रहरीले गएर सबै प्रहरीलाई चाहिँ नराम्रो बनाउनु हुँदैन दाइ दिदी, मलाई चाहिँ त्यस्तो लाग्छ है। हामीले चाहिँ डाइरेक्ट कुरा गर्नुपर्छ ठुलो मान्छेहरूसँग, यो सानो कुरालाई चाहिँ ठुलो बनाउनु पर्ने चाहिँ कुरा हुँदैन जस्तो लाग्छ मलाई चाहिँ दाइ दिदी। ठिकै छ, एक दुईजना सरहरूले त्यस्तो भन्यो भन्दैमा अरू सरहरू त्यस्तो हुँदैन जस्तो लाग्छ मलाई चाहिँ, किनकि
कुन कुन सरले भने त?
मलाई पनि कुनै कुनै सरहरूले माया गरेर होइन राम्रो गरेको छ, कुनै कुनै सरहरूले यस्तो गरेको छ। यो सबै कुराहरू बुझ्नु नि त होइन दाइ, यो सबै कुराहरू राख्नुपर्छ जस्तो लाग्दैन मलाई सानो कुराहरूलाई चाहिँ है। बरु तपाईँहरूसँग सुजन गुरुङ सरको नम्बर छ भने चाहिँ प्लिज होइन।
मास्टर चाहिँ माविको कि अन्ठै टाढाको।
अघि भन्दा त अहिले त कति बोल्नु थाल्यो दाइ त।
आइपुग्यो दाइहरू, आइपुग्नु भयो। आउनु न आकाश दाइ माथि, दाइहरू आउनुभयो अब।
ल जति पनि सबैजनालाई
अनि thank you so much है। अघि एकजना ब्रदरले ट्र्याक लिएर आइदिनु भएको रहेछ, उहाँलाई पनि धेरै धेरै रेस्पेक्ट है। रातको समयमा यसरी लिएर आइदिनु भयो, not a joke है। Thank you so much दाइ है, thank you so much है। मैले उहाँको नाम के पनि सोधेन, के पनि सोधेन है, यस मनदेखि नै रेस्पेक्ट।
कोहीले अब विजय मार्फत सहयोग गर्न चाहनुहुन्छ सहयोग गर्नु होला।
ताप्लेजुङको दाइ। ताप्लेजुङको। दाइहरू आउनु भएछ है, खानासाना दिने अब।
कन्फर्मै हो त?
कन्फर्मै भइसक्यो।
मलाई मेसेज गर्नु न, यो इनबक्स गर्नु, म पठाइदिन्छु।
ए, हुन्छ हुन्छ दाइ।
यहाँ सबैजना भाइले सबै आफ्नै कपडा खोलेर।
भनेको कृष्णकोलाई फोन गरेर त इलाकामा भन्दै थियो, अनि हामी आउँछौँ भन्दै थियो।
कसले कसले भन्यो?
सेन्टरको चौकीले बोलेको त अघि कति 5-6 हजार किनिसक्नु भइसक्यो।
कस्तो गरेको
हामीले
मिल्दैन।
भनेको थिएनौँ क्या।
हामीले पनि भनेको ताप्लेजुङको उयो पनि हो भनेर भनेको।
डाइरेक्ट कल गरेर भनेको।
पैसा दिन्छ भनेर आउँथ्यो होला कुदिएर। कस्तो मान्छे यार।
सुन्नुभयो नि त त्यहाँनिर बोलेको, हामीले त लाइभ भनेर भनेनौँ क्या।
एक दिन एक दुई घन्टा राख्दै त के हुन्छ यार?
नराख्ने।
बिहान पठाइदिन्छ।
अब त मातेको मान्छे छोड्यो।
फिक्स पनि भइसक्यो।
मलाई चाहिँ तपाईँहरूले म्यासेज गर्नु न, क्युआर तपाईँहरूलाई म पठाइदिन्छु।
नाङ्गे नि अघि त हेर्नुभयो होला नि।
यहाँ मेरो उसमा प्रोफाइलमा क्युआर राख्यो भने फेरि मेरो
आगो बालिदिनु न भाइ रे।
यो भाइको लाइभ त म जहिले हेर्छु।
Thank you so much दाइ है, thank you so much.
म सुतेकै छुइनँ आज।
हो।
मेरोमा चाहिँ अस्ति तैँले देखाएर एकपल्ट लाइक गरिदिएको थिएँ, आउँदैन भिडियो आउँछ भनेर झन् लाइक गर्छ आउँदैन।
के अरे?
यसलाई मलाई देखाइ नि त लाइक गरिदिइरहेको मेरो भएको।
आज बिहानसम्म राखिदिनु भनेर त्यो भनेको रहेछ कि त्यो एउटा मान्छे कि त्यहाँसम्म ल्याइदिन्छु कि मान्छे स्यामचोकसम्म लिएर जानु भनेर अब राखिदिनु, बिचरा बिजोग रहेछ है मान्छे।
डाक्टरलाई भन्नु त छैन अहिले।
मैले उता कल गरेको थिएँ, निरज सरलाई लिएर आएको
फेरि हाम्रो उ नै छैन भने त्यो मोबाइल गाडी आउला नि त।
निरजसँग आएको छु क्या।
सबै लगाएको कपडा दिइरहेको छ।
हाम्रो नि रुम छैन, बाहिर बाहिर बसेको छ।
हामी नै कामिरहेको छौँ, हामी त साइको भएको नि हौ यहाँनिर त नि।
होइन, अहिले हामी त यता यता उसबाट आएर हामी त के
लाती दिदी।
हजुर।
हेलो।
अँ भन्नु न, म सुन्दैछु।
यता सुन्नु न।
हजुर।
हामी मान्छेहरू त ताप्लेजुङको मान्छे लिन आउँछ।
अँ आउनुहुन्छ कि त्यो अब आजको दिन चाहिँ राखिदिनु, अनि त्यहीँ धरानमा हुनुहुन्छ अब अहिले खै मसँग कोही कन्ट्याक्टमा हुनुहुन्न। हजुर।
पुऱ्याइसक्यो ल, म बसेको मुनिको होटलमा लगेर राखिदिन्छु मैले।
तपाईँ बसेको होटेलमा हुन्छ, तपाईँको नम्बर म दिन्छु।
हुँदैन र?
पर्मिला जोइन गर्दैन भाइ। ओ विजय।
हजुर।
पर्मिला, पर्मिला रे पर्मिला।
तपाईँले हेर्नु नि दाइ, मैले कसरी जोइन गर्ने हेर्नु तपाईँले।
होइन, मैले पनि हेरिरहेको छु, देखिनँ।
म त दाइ दिदीहरू एक्टिभ हुनु ल, प्रमिला भनेको सबैजना let's go for the फ्यामिलीको हाम्रो मोडरेटर दिदीहरू सबैजना एक्टिभ हुनु ल।
मैले पनि हेरिरहेको हो।
कसै के अरे प्रमिला मेन्सन गर्नु के अरे, हामीलाई कसैलाई मेन्सन गर्नुहोस् न है। आकाश आईलाई मेन्सन गरे नि हुन्छ, मलाई मेन्सन गरे नि हुन्छ।
अब के भन्छ, जहाँ भए पनि लगेर राखिदिनु आजको दिन, भोलिको दिन त आउनुहुन्छ, उहाँलाई खोजिराख्नु नै भएको छ, भोलि आउनुहुन्छ, उहाँलाई लानुहुन्छ। आजको दिन मान्छे हो बिचरा, त्यस्तो हेर्नु न अघि त्यो जाडोले त्यो कति दिन अब खानु नपाएर त्यस्तो भएर डरले त्यस्तो गर्नुभएको हो कि बिचरा बिरामी मान्छे हो उहाँ। आजको दिन लगेर राख्दिनँ, कता हुन्छ अब अरूले कसैले लगेन भने जसले भेट्नु भएको छ उहाँले।
प्रमिला होइन रे हौ, समिसा भनिरहेछ। जोइन मी भनिरहेको थियो त, कता गयो फेरि?
अँ भन्नुहोस् न।
के अरे यो दाइलाई त खोजिराख्नु भएको छ कि, मेरो गाउँको दाइ हो। ए अहिले कहाँ हुनुहुन्छ उहाँ?
अहिले त अरे ए धरान।
ठ्याक्कै धरान 15।
त्यहाँनिर पढाएको भ्यान पठाइदिए।
धरान भन्दा राजु
एकछिन पर्खनु ल, म त्यहाँ त्यो एकजना काकासँग त्यहाँ धरान झर्नु भएको रहेछ होइन, अनि उहाँ चाहिँ हराउनु भएको रहेछ। अनि त्यहाँ म त्यो काकाको नम्बर यहाँ खोज्छु है त, त्यहाँ त काकाले खोजिराख्नु भएको छ क्या उहाँलाई।
अघि दिदी म पनि यहाँनिर देखेर आएको कि मैले पनि त।